कहिलेकाहीँ एक मन्दिर केवल पूजा गर्ने स्थान हुँदैन, त्यो हाम्रो अस्तित्वको प्रमाण, हाम्रो इतिहासको साँचे र हाम्रो पहिचानको जरो हुन्छ। मध्यपुर थिमीमा अवस्थित निलबाराही मन्दिर अहिले सङ्कटमा छ। प्राकृतिक प्रकोपले क्षति पुर्याएको छ, अतिक्रमणले अस्तित्व मेट्न खोजेको छ। पहिले मन्दिर वरिपरि हरियाली थियो, खुल्ला ठाउँ थियो। अहिले घरले घेरिएको छ, हाम्रो नासो हराउँदैछ। 593 रोपनी जमिन रहेको मन्दिर अहिले खुम्चँदैछ। सार्वजनिक सम्पत्ति हडप्ने प्रवृत्तिले यहाँ पनि पाइला टेकिसकेको छ। तर जब संरचना भत्किन्छ, आस्था उठ्छ। जब संरक्षणमा सरकार मौन देखिन्छ, जनता जाग्छ। यही भयो यहाँ निलबाराही मन्दिरमा। आज हजारौं हातहरू उठिरहेका छन्, कुनै आर्थिक स्वार्थका लागि होइन, आफ्नै संस्कृतिको जीवन रक्षा गर्न। कोही इट्टा बोकिरहेका छन्, कोही माटो खनेका छन्, अनि कोही आफ्नो जीवनभरको बचत मन्दिरका लागि दान गरिरहेका छन्। हाम्रो धर्मको आस्था मात्र होइन, हाम्रो इतिहासको प्रतीक हो। यसको रक्षा हाम्रो जिम्मेवारी हो। नगरपालिका गम्भीर छ, भन्छन् नगर प्रमुख सुरेन्द्र श्रेष्ठ।
जनश्रमदानले जुन माटो रहेछ, अब यो जोगाउने काम पनि नगरपालिका हामीले गर्नुपर्छ। अहिले कुराहरू आइरहेको छ, यो माटोले चाहिँ जोगिँदैन भने अब जोगाउने काम कसको? हाम्रो हो। हामी त समुदायले गर्नु पर्यो भनेकै हो। विगतमा भनेको 10, 12, 15 वर्ष गराएको, विगतमा पनि यहाँ टुक्रै बजेटहरू कोही निकायबाट 25 लाख आउने, कहीँ 50 लाख आउने, त्यो टुक्रै बजेटले जुन चाहिँ विकासको नाममा अहिले यहाँ विनाश भयो। अब यो रोक्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसै गरी अब हामीले गर्ने कामले पनि भोलि अर्को विनाश नहोस्। अहिले जनसमुदायबाट काम भएको छ, हामी यसलाई इज्जतका साथ अझ म आज तपाईँहरूको सामने मन्डी गरेँ, म तपाईँलाई सिधा भन्ने कुरा गर्छु। अहिले जति यहाँ माटो आएको छ यो हाम्रो पहले पनि आइरहेको छ। यसको कुरा चाहिँ साथी हामी यहाँ दायरा पनि आउँछ। हामीले कहीँ माटो रोक्ने गरेको छैन। अहिले पनि कानुनका समस्याका कुरा गर्नुभयो, त्यो पनि यहाँ हाम्रो अहिले जिल्ला समन्वय समितिको प्रमुख यहीँ हुनुहुन्छ, उहाँले वचन दिनुभएको छ। चाकुनारायण नगर प्रमुख अहिले उता मन्त्रीज्यू आएर उहाँ जानुभएको छ, उहाँले अस्ति जिल्लाको मिटिङ वचन दिनुभएको छ, कमसेकम मलाई फसाउनु मात्रै काम नगर्नुहोस्, माटोलाई मलाई दिनलाई आपत्ति छैन, निर्माण जोगाउनलाई मलाई आपत्ति छैन। कानुन सम्मत गरौँ, कानुन मिलान गर्नलाई ठुलो कुरा पनि कानुन मिलाउने निकायहरू यहीँ छन्। त्यस कारणले कुनै पनि काम गर्दाखेरि अघि हाम्रो वकिल साहबले भने जस्तो मात्रै पनि होला, भोलि जो कोही फस्यो भने जोगाउनेवाला पनि को हो? त्यही निकाय हो।
निलबाराही मन्दिर केवल पूजा गर्ने ठाउँ होइन, यो धार्मिक पर्यटनको सम्भावना हो, खुल्ला मञ्च हो, सांस्कृतिक उत्सवको उद्गम हो। आज निलबाराही मन्दिरमा पूजा मूर्तिमा मात्र होइन, पसिनामा छ। श्रद्धा फुलमा मात्र होइन, श्रममा छ। अनि भविष्य जनताकै काँधमा छ।
सही ढङ्गले जनतासँग सहकार्य गरेर होस्। अब यो हामीले अन्य विनय गर्दै गर्दाखेरि हामी त 10 वर्ष अगाडिदेखि सकेँ मैले सुन्दै 10 वर्ष अगाडिदेखि हामीले अन्य विनय गर्दै गर्दाखेरि नभएपछि यही गत आर्थिक वर्ष पनि पुसदेखि अघि हाम्रो वडाध्यक्षले स्वीकार गर्नु भएको छ, उहाँसँग त पुस माघदेखि ताकेता उहाँ वडाध्यक्ष जित्नु भएदेखि।
हामी मन्दिर बनाउँदैछौँ, ढुङ्गाबाट होइन, मनबाट। निलबाराही हाम्रो विश्वास, हाम्रो सम्पदा, हाम्रो उत्तरदायित्व।